हामी मानिस यो दलित भन्ने शब्द मलाई लाग्छ डिक्सनरीबाट यसलाई हटाइ आउट गरिदिनुपर्छ।
यो डिक्सनरीमै दलित शब्द नरहने गरिकन चाहिँ अगाडि बढौँ।
जबसम्म हामी दलित भन्ने शब्द प्रयोग गर्न रोक्दैनौँ तबसम्म हाम्रो केही लाग्दैन।
नेपाली वर्ण व्यवस्थाबाट नै दलित भन्ने शब्द हटाइनुपर्छ।
दलित भनेर बोलाउँदा तपाईलाई कस्तो लाग्छ होला?
के दलित भन्ने शब्द नै जातिय विभेदको जड हो त? शब्द प्रयोग नगर्दैमा जातिय विभेदको अन्त्य हुन्छ? यदि यो शब्द आपत्तिजनक नै छ भने हामी अझै पनि किन प्रयोग गर्छौं? यो शब्दको व्युत्पत्ति कहाँ र कसरी भयो र यसको अर्थ नै के हो? हिन्दू धर्ममा आधारित वर्ण व्यवस्थाले सामाजिक तह निर्धारण गर्यो, जस अनुसार कथित तल्लो जातहरूलाई हेपेर नेपालमा अछुत, पानी नचल्ने, थिमज्यौपी, कुजात, पौनी आदि विभिन्न नाम दियो। यस प्रकार कुनै समुदायको पेसामा आधारित जातलाई लिएर धरी गालीको तवरमा प्रयोग गरियो र यी अझ पनि जानी नजानी प्रयोग भइ नै रहेका छन्। दलित शब्द भने अलि भिन्न छ। यसलाई 19औं शताब्दीको पुच्छारमा भारतका सामाजिक सुधारक ज्योतिराव फुलेले पहिलो पटक प्रयोगमा ल्याएका थिए। दलन शब्दबाट साभार गरिएको यो शब्दले उत्पीडित भन्ने अर्थ दिन्छ। यही शब्दलाई लिएर पछि भारतका नेता बीआर अम्बेडकर र त्यस लगत्तै दलित प्यान्थरहरूले दलित आन्दोलनहरू चलाए। यस क्रममा दलित शब्दले हिन्दू समाजमा अछुत भनेर वर्गीकृत गरिएका विभिन्न जातहरूलाई साझा छातामुनि ल्याउन पुग्यो। नेपालको प्रसङ्ग हेर्ने हो भने यहाँको दलित आन्दोलनलाई भ्याकुममा राखेर केलाउँदा पूरा दृश्य नदेखिएला। यसमा भारतमा भएका आन्दोलनहरू र विशेष गरी अम्बेडकरको ठूलो प्रभावलाई नकार्नै मिल्दैन। दलित शब्दको प्रयोग त्यही प्रभावको उपज हो। नेपालमा दलित शब्द 2011 सालदेखि प्रयोगमा आएको उल्लेख भएको पाइन्छ। यद्यपि साङ्गठनिक रूपमा 2024 सालमा गठन भएको नेपाल राष्ट्रिय दलित जनविकास परिषदको नाममा प्रयोग गरियो। त्यसपछि दलित शब्द यहाँ पनि आन्दोलन तथा सामाजिक एवं राजनीतिक क्षेत्रमा स्थापित हुन पुग्यो। नेपालको संविधानले समेत दलित शब्दलाई स्थापित गरेको छ। यहाँ पनि दलित अन्तर्गत विभिन्न उपसमूहहरू रहेका छन् र यी सबै समूहहरूको साझा पहिचानको रूपमा दलित शब्दको प्रयोग गरिन्छ।
दलित शब्द दलितहरूको आन्दोलनबाट निर्माण भएको शब्द हो। यो कसैले अरूले दिएको शब्द भनेको त अछुत हो नि, र मुख्य कुरा त आन्दोलनबाट निर्मित भएको यो गर्वको एउटा आफ्नो परिचय हो, सङ्घर्षशील बिम्ब हो।
यही विषयमा आहुति आफ्नो किताब नेपालमा वर्ण व्यवस्था र वर्ग सङ्घर्षमा लेख्छन्, दलित भन्नु आफू तल भएको स्वीकार गर्नु होइन, बरु आफूलाई अत्याचार गरिएको छ भन्नु हो। जसरी ब्ल्याक भन्ने शब्द पछाडि संयुक्त राज्य अमेरिकामा शताब्दीौंदेखिको उत्पीडन, त्यस विरुद्धको सङ्घर्ष र पहिचानको गर्व लुकेको छ, दलित शब्दमा पनि त्यही मर्म। यसले राजनीतिक, सामाजिक, सांस्कृतिक अस्तित्व बोकेको छ। कैयौं अछुत भनेर वर्गीकृत गरिएका उत्पीडित जाति र समाजको साझा पहिचान बनेको छ दलित शब्द।
दलित शब्द भनेको जातीय विभेद, छुवाछुत, अन्याय, अत्याचार, उत्पीडनको इतिहास बोकेको शब्द हो।
सम्मानित शब्द पनि हो त्यो, समग्र एउटा प्रतिनिधित्व गर्ने शब्द पनि हो।
दलित भनेको सङ्घर्ष हो।
जसलाई हिजो राज्यले अछुत बनायो, ती अछुत समूहहरूको चाहिँ सामूहिक आन्दोलनको रूप हो जस्तो लाग्छ।
दलित शब्द भनेको दलित मुक्ति आन्दोलनको मुक्तिको झन्डा हो यो।